नेपाल सरकारलाई एउटा जिम्मेवारीमा बसिसकेको अवस्थामा नेपाल सरकारको राज्यमन्त्रीको हैसियतले यो प्रमुख अतिथिको आसनमा बस्दै गर्दा थुप्रै साथीहरूको कुरा थियो होला, तर कैयौँ साथीहरू यो टाइम र परिस्थितिले सायद सुनाउन सक्नु भएको छैन होला। तब यहाँबाट निमन्त्रणा गयो तबसम्म कसैलाई मलाई लाग्छ चासो पनि थिएन र धेरैजनालाई त्यो थाहा हुने कुरा पनि भएन। स्वाभाविक रूपमा हो। अब यो एकता 2025 को यो खास गरेर आज यो एकता महाधिवेशन भन्नुभन्दा यहाँनिर अब कतिौँ हुनुपर्ने थियो, त्यो कता कता मलाई पनि अहिले खलिरहेछ कि यो साथीहरूको कुरा सुन्दै गर्दाखेरि। जब क्याबिनेटले डिसिजन गरिसकेपछि झन्डै 2 दिन जस्तो मात्रै बाँकी थियो यता आउनुपर्ने, र 2 दिनको पिरियडमा यस्तो फिल हुन थाल्यो कि मेरो संरक्षक ज्यू कहाँ पनि यो विवादित संस्था हो, यो जानुहुन्न भनेर म्यासेज गएको रहेछ। मैले भने दाइ यो विवादित संस्था होइन, किनकि नेपाल सरकारले निर्णय गरिसकेका छ र नेपाल सरकारले निर्णय गरिसकेपछि सर्वोच्चले पनि एउटा परमादेश गरेका छ कि यो संस्था मिलाउनु पर्छ र त्यो संस्था मिलाउनको लागि एउटा कोरियामा बसोबास गर्ने साथीहरू एउटा एकता महाधिवेशनको जमर्को गर्नुभएको छ, त्यो जमर्कोलाई सम्बोधन गरेर आउँछु। र दाइले पनि भन्नुभयो, ए अरुण, हामी थारू, हजुरहरूलाई सबैलाई थाहा छ, हामी जनजाति थारू, पश्चिमको थारू विशेष गरेर पूर्वको थारूहरू मलाई थाहा छैन मुसाको चटनी खान्छन् कि खाँदैनन् होइन, तर हामी थारूहरू मुसा कति नै ठुलो हुन्छ र त्यो सानो मुसाको चटनी पनि 40 जना परिवारकोमा भाग लगाएर मिलेर बसेर खान सक्ने जात हौँ। जान त भाइ, त पनि त्यो एकताको महाधिवेशन म बोलेर र त्यो महाधिवेशनलाई मिलाएर, किनकि त्यो लोकतान्त्रिक पद्धति छ थारूहरूमा। आज पनि हामी कहाँ बर्घर प्रथा छ, हामी कहाँ जतिखेर यो देशमा या यो संसारमा सायद मलाई लाग्छ कानुन थिएन होला, अहिले पनि त्यो प्रथा हामीमा लागू छ कि जुन बर्घरले त्यहाँ नेतृत्व गर्छ। हामी त्यहाँ माघीको 1 गते, विशेष गरेर माघको 1 गते भनेको थारूहरूको लागि नयाँ वर्ष हो र त्यो नयाँ वर्षमा हामीहरू हाम्रो गाउँको हाम्रो घरको चाहिँ विशेष मुलीलाई किसनुवा भन्छौँ, त्यो किसनुवा चुन्छौँ। जस्तै कि अहिले यो अधिवेशन यो संस्थाको हामीले मुली चुन्दैछौँ नि, त्यो चाहिँ हाम्रो विशेष गरेर माघमा हुन्छ के। यो भनेको त्यो अधिवेशन सफल पार्नको लागि, यानि कि त घर मुली चुन्न गइरहेछस्, एउटा एकताको सन्देश दिन गइरहेछस्, त्यो चाहिँ सफल गराएर आइस भनेर मलाई शुभकामना दिएर माननीय रेशम चौधरी, पूर्व माननीय मेरो नागरिक उन्मुक्ति पार्टीका संरक्षकज्यूले त्यसरी मलाई पठाउनु भयो।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका राज्य मन्त्री प्रमुख अतिथिज्यू हाम्रो बीचमा उपस्थित हुनुभएको छ। विशेष गरी हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ। यसकारण यो समय शुभकामना मन्तव्यको लागि आजको कार्यक्रमका प्रमुख अतिथिज्यू संस्कृति पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री श्री अरुण कुमार चौधरीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया हामी ताली बजाइदिनु होला।
धन्यवाद सञ्चालकज्यू। एकता महाधिवेशन 2025 का सभापतिज्यू, यस कार्यक्रमलाई सफल पार्न आउनुहुने विशिष्ट अतिथि शेष घले दाई र उच्चस्तरीय समितिका सदस्य विनोदजी अनि केपी सिटौलाजी, जुनु गुरुङ, लक्ष्मी लामा गुरुङज्यू अनि यस कार्यक्रमलाई सम्बोधन गर्नुहुने सम्पूर्ण सङ्घ संस्थाका साथीहरू र विशेष गरेर यो अधिवेशनलाई चाहिँ सफल पार्नुपर्छ र यो चाहिँ एकताको सन्देश दिनुपर्छ भनेर पाल्नुहुने टाढा टाढाबाट 2 दिनको बसाइ भएको छ झन्डै, तर यो गैर आवासीय नेपालीहरूको अवस्था के छ भन्ने कुरा राम्रोसँग बुझेको छु र टाढा टाढाबाट पाल्नुहुने यहाँ या पढाइको सिलसिलामा होस् या रोजगारीको सिलसिलामा होस्, विभिन्न कामले बस्नुहुने सम्पूर्ण साउथ कोरियाका सम्पूर्ण साथीहरूमा सम्पूर्णमा नमस्कार, जय नागरिक। विशेष त अब यो प्रमुख अतिथि भन्ने बित्तिकै यो मैले चाहिँ कसरी बुझाएको छु भनेपछि यो सुन्नुभन्दा पनि, यो सुनाउनुभन्दा पनि सुन्नलाई चाहिँ आएको एउटा पाहुना हो जस्तो मलाई लाग्छ। खास आज यहाँ साथीहरूको कुरा सुन्दै गर्दाखेरि थुप्रै कुराहरू के समय र परिस्थितिले मलाई लाग्छ त्यति टाइम कसैलाई नभ्या होला, कसैले 2 मिनट कसैले 3 मिनट बोल्नु भयो होला, तर बोल्नुपर्ने कुरा र यो सरकारलाई विशेष गरेर नेपाल सरकारलाई एउटा जिम्मेवारीमा बसिसकेको अवस्थामा नेपाल सरकारको राज्यमन्त्रीको हैसियतले यो प्रमुख अतिथिको आसनमा बस्दै गर्दा थुप्रै साथीहरूको कुरा थियो होला, तर कैयौँ साथीहरू यो टाइम र परिस्थितिले सायद सुनाउन सक्नु भएको छैन होला। तर यो अहिले सोसल मिडियाको जमाना छ, पक्कै पनि साथीहरू जोड्नु भएको छ होला। त्यो ठाउँमा पनि यो उमेरले त मलाई लाग्छ यो दाई एकदम सिनियर यहाँनिरै हुनुहुन्छ, शेष घले दाई होइन, उहाँको नाम धेरैचोटि सुन्या हो। विनोदजीसँग झन्डै झन्डै 3-4 महिनादेखि नै यो संवादमा छौँ। त्यसको लागि विशेष मेरो क्षेत्रको भाइ महेश बजगाई भाइले परिचय गराउनु भयो र दाइ यो के अरे सुदूरपश्चिमको एउटा समाज पनि छ र त्यहाँ साउथ कोरियामा चाहिँ हामीले एउटा कार्यक्रमको आयोजना गर्दैछौँ र त्यो कार्यक्रमको प्रमुख अतिथि चाहिँ बनिदिनु पर्ला भनेर। तर यो जुन हिसाबले दाईहरूले जुन यो शेष घले दाईहरूले जुन एनआरएनको एउटा विदेशमा बस्ने नेपालीहरूको हक हितको लागि र जुन भोग्नुपर्ने समस्याको लागि जुन एउटा संस्था जन्माउनु भएको थियो, त्यो आज कता गइरहेछ त? नेपालको राजनीति जस्तै विदेशमा पनि यसरी विभाजन हुन थाल्यौँ भने त हामीले चाहिँ दिने सन्देश चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ आफूलाई अहिले चाहिँ महसुस भएको छ। र थुप्रै साथीहरूको कुरा सुन्दाखेरि पनि कता कता त्यो कुरा चाहिँ अलिकति भान चाहिँ भएको छ। पक्कै पनि यो राम्रो सन्देश चाहिँ होइन। र म आउँदै गर्दा थुप्रै समस्याहरू पनि आए र कता कता झस्के पनि, तर मैले यो निमन्त्रणा पाइसकेपछि मैले मन्त्रीज्यूसँग के अरे फुलमन्त्रीसँग सल्लाह गर्दै गर्दा उहाँले स्वीकृत गर्दै गर्दा उहाँले स्वीकृत गरिसकेपछि पत्र क्याबिनेटमा जान्छ, जुन उहाँहरूले पनि पक्कै पनि नेपालको लागि कोरियामा बस्ने हाम्रो नेपाली राजदूत कहाँ पनि बुझ्नुभयो होला र त नेपाल सरकारले निर्णय गर्ला। किनकि म अरुण चौधरी कैलाली क्षेत्र नम्बर 2 को माननीय मात्रै होइन, म अहिले नेपाल सरकारको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको राज्य मन्त्रीको जिम्मेवारीमा छु। यो सरकारको मन्त्री जाँदै गर्दा त्यहाँ गएर केही विवाद भयो भने या विवादित ठाउँमा हामीले पठाउन लाग्छौँ भनेर निर्णय गर्यो भनेपछि पक्कै पनि सरकारको लागि चाहिँ यो राम्रो म्यासेज हुन्थेन होला। सबै सोच विचार गरेर नै क्याबिनेटले डिसिजन गरेछ जस्तो मलाई लाग्छ। र पछिल्लो समय जब क्याबिनेटले डिसिजन गरिसकेपछि झन्डै 2 दिन जस्तो मात्रै बाँकी थियो यता आउनुपर्ने, र 2 दिनको पिरियडमा यस्तो फिल हुन थाल्यो कि मेरो संरक्षक ज्यू कहाँ पनि यो विवादित संस्था हो, यो जानुहुन्न भनेर म्यासेज गएको रहेछ। मैले भने दाइ यो विवादित संस्था होइन, किनकि नेपाल सरकारले निर्णय गरिसकेका छ र नेपाल सरकारले निर्णय गरिसकेपछि सर्वोच्चले पनि एउटा परमादेश गरेका छ कि यो संस्था मिलाउनु पर्छ र त्यो संस्था मिलाउनको लागि एउटा कोरियामा बसोबास गर्ने साथीहरू एउटा एकता महाधिवेशनको जमर्को गर्नुभएको छ, त्यो जमर्कोलाई सम्बोधन गरेर आउँछु र दाइले पनि भन्नुभयो, ए अरुण, हामी थारू, हजुरहरूलाई सबैलाई थाहा छ, हामी जनजाति थारू, पश्चिमको थारू, विशेष गरेर पूर्वको थारूहरू मलाई थाहा छैन मुसाको चटनी खान्छन् कि खाँदैनन् होइन, तर हामी थारूहरू मुसा कति नै ठुलो हुन्छ र त्यो सानो मुसाको चटनी पनि 40 जना परिवारकोमा भाग लगाएर मिलेर बसेर खान सक्ने जात हौँ। जान त भाइ, त पनि त्यो एकताको महाधिवेशन म बोलेर र त्यो महाधिवेशनलाई मिलाएर, किनकि त्यो लोकतान्त्रिक पद्धति छ थारूहरूमा। आज पनि हामी कहाँ बर्घर प्रथा छ, हामी कहाँ जतिखेर यो देशमा या यो संसारमा सायद मलाई लाग्छ कानुन थिएन होला, अहिले पनि त्यो प्रथा हामीमा लागू छ कि जुन बर्घरले त्यहाँ नेतृत्व गर्छ। हामी त्यहाँ माघीको 1 गते, विशेष गरेर माघको 1 गते भनेको थारूहरूको लागि नयाँ वर्ष हो र त्यो नयाँ वर्षमा हामीहरू हाम्रो गाउँको हाम्रो घरको चाहिँ विशेष मुलीलाई किसनुवा भन्छौँ, त्यो किसनुवा चुन्छौँ। जस्तै कि अहिले यो अधिवेशन यो संस्थाको हामीले मुली चुन्दैछौँ नि, त्यो चाहिँ हाम्रो विशेष गरेर माघमा हुन्छ के। यो भनेको त्यो अधिवेशन सफल पार्नको लागि, यानि कि त घर मुली चुन्न गइरहेछस्, एउटा एकताको सन्देश दिन गइरहेछस्, त्यो चाहिँ सफल गराएर आइस भनेर मलाई शुभकामना दिएर माननीय रेशम चौधरी, पूर्व माननीय मेरो नागरिक उन्मुक्ति पार्टीका संरक्षकज्यूले त्यसरी मलाई पठाउनु भयो। आज खुसी लाग्यो कि खास गरेर यो प्रमुख अतिथिको हैसियतले म यो अन्तर्राष्ट्रिय मञ्चमा यो पहिलोचोटि सम्बोधन गर्दैछु साथीहरू, किनकि आज धेरै साथीहरूका कुरा सुनियो, थुप्रै कुराहरू आए। विशेष गरेर थोरै बाहिर गएको थिएँ, सुदूरपश्चिमका साथीले कुरा उठाउनु भयो, सुदूरपश्चिमको अध्यक्षज्यूले यो नेपाल एयरलाइन्सलाई चाहिँ डाइरेक्ट कोरिया फ्लाइट गर्नु पर्यो भनेर। र म त अझै मन्त्रालयको जिम्मेवारी सम्हाल्दै गर्दा या आउँदै गर्दा खास गरेर मैले दुईटा चिजमा अलिकति बेसी, तिनवटा चिजमा, अब एउटा कृषि भइ नै हाल्यो र नेपालमा अर्को मैले देखेको सपना भनेको एउटा ऊर्जा छ हैन, जुन पानी म जहिले पनि भन्ने गर्छु, पानी बेचेरै हामीले कमाउन सक्छौँ, र अर्को पर्यटनको सेक्टर छ र जुन हवाई माध्यमले गर्दाखेरि अहिले नेपालमा जुन हिसाबले पर्यटक भित्रिनु पर्ने हो त्यो चाहिँ हामीले भित्र्याउन सकेको अवस्था चाहिँ छैन। स्वाभाविक रूपमा साथीहरूले कुरा उठाउनु भयो र यो आउनुभन्दा पहिला म यहाँ कार्यक्रमलाई सम्बोधन हुन्छ हुँदैन थाहा थिएन, किनकि 1.5 महिना अगाडि पनि म एउटा जुम मिटिङ यहाँ कोरियाकै अलिकति उच्चस्थ साथीहरूसँग म जुम मिटिङमा पनि बसेको छु र यसै मध्येका साथीहरू हुनुहुन्छ जुन यहाँ अघि नै केही साथीहरू यहाँ पनि उपस्थित हुनुहुन्थ्यो, साउथ कोरियाका साथीहरू। पक्कै पनि केही टेक्निकल कुराहरू छ। कोरियाको नागरिक उड्डयन प्राधिकरण विश्वकै टपमा छ, तर नेपालको अवस्था त्यो चाहिँ होइन। त्यसको लागि केही टेक्निकल कुराहरू छ, त्यो टेक्निकल कुराहरू मिलाएर पक्कै पनि हामीले कोरिया मात्रै होइन, अझै पनि विभिन्न देशका अनुमति पाइसकेका र हामी जान सक्ने कन्ट्रीहरूमा पनि हामीले हाम्रो ध्वजावाहक जहाज पुगाउन सकेका छैनौँ। जुन विश्वभरि छरेर रहेका नेपालीहरूलाई कमसेकम त्यो जहाजमा, त्यो इन्टरनेसनल आफ्नो त्यो देशको इन्टरनेसनल एयरपोर्टमा जाँदै गर्दा आफ्नो ध्वजावाहक जहाजमा पाइला मात्रै टेक्नु पर्यो भनेपछि नेपाल पुगेको कमसेकम अनुभूति चाहिँ हामीले दिलाउन सक्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। पक्कै पनि त्यसको लागि निरन्तर प्रयास गर्ने नै छु र विशेष गरेर आज उपस्थित सम्पूर्ण यो खास गरेर अहिले पनि मलाई खट्किरहेको कुरा चाहिँ हो, फेरि यो एकता महाधिवेशन भन्नुभन्दा नि यो एकता भन्दा पनि अबको दिनमा या 10औं होस्, 9औं होस्, 11औं होस्, महाधिवेशन भनेर भोलिको दिनमा चाहिँ सम्बोधन गर्न पाऊँ र विशेष गरेर शेष घले दाई र विनोदजी जस्तो टिम यहाँ लाग्नु नै भएको छ र विश्वको विभिन्न कुनामा पुगेर एउटा गैर आवासीय जुन बाहिर बसेर विभिन्न हिसाबले बस्नु भएको नेपालीहरूसँग समन्वय गरेर र विशेष गरेर यो नेपालमा या आफ्नो ठाउँबाट होस्, अघि नै विनोदजीले राम्रोसँग बोलेर जानुभयो कि यो कोरिया यस्तो कन्ट्रीमा छौँ जुन पछि पनि हामी यहाँ कोही 4 वर्ष बसौँला, कोही 10 वर्ष बसौँला, कोही 15 वर्ष बसौँला, तर सधैँको लागि अन्य कन्ट्रीको जस्तो युरोपियन कन्ट्रीको जस्तो चाहिँ हामी चाहिँ यहाँ चाहिँ बस्दैनौँ। पक्कै पनि भोलिको दिनमा यहाँबाट चाहिँ गएर नेपालमा नै चाहिँ सेवा दिने हो र नेपालकै आर्थिक स्तर माथि उठाउने हो भन्ने खास गरेर सोच बसेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई, विशेष पाल्नुहुने सम्पूर्ण साथीहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र यो महाधिवेशन साउथ कोरियाको सफलताको शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्ते।